पर्छ। आमाहरूले पनि एउटा गुरु मानेर गायत्री लक्ष्मी कमसेकम पनि एउटा मन्त्र जीवनमा उतार्नुपर्छ। त्यसपछि अरू गुरु थाप्नु अलग कुरा छ, तर कमसेकम पनि जीवनमा एउटा मन्त्र त उच्चारण गर्नुपर्छ। बिहानदेखि बेलुकासम्म जीवन आधी गइसक्यो, अहिलेसम्म न गुरु बनाएको छ, न गायत्री नै थाहा छ, न मन्त्रै लिएको छ। बाबाहरूलाई त गुरुदेवले दिनुहुन्छ यज्ञोपवीत गर्दा, तर पनि आजकल त युवाहरूलाई त्यो 2 ग्राम पनि हुँदैन, त्यो जनेऊ भारी हुन्छ। त्यो काँचो धागो जसले हाम्रो मुटु स्वस्थ गराउँछ, शरीर स्वस्थ गराउँछ, त्यसै जनेऊ धारण गराएको होइन नि, त्यसको पनि वैज्ञानिक कारण छ। हाम्रा ऋषिमुनिहरू साधारण थिएनन्, सब विज्ञानमा आधारित छ हाम्रो पूर्वीय दर्शन। आज त्यही पूर्वीय दर्शनलाई पछ्याउँदैछन् पश्चिमाहरू। ध्यान योग सिक्न हाम्रो भूमिमा आउँदैछन्। ऋषिमुनिको त्यो तप, त्यो तपस्या, त्यो सिक्नलाई आज उहाँहरू लालाहित हुनुहुन्छ। अनि जहाँ छ त्यहाँ यसको महत्वै छैन। अनि हामीले चाहना पनि गरेनौँ कि मुख्य कुरो त त्यहाँ पनि हुन्छ। हामीले हिँड्ने त्यो बाटोलाई पछ्याउनै चाहेनौँ, त्यहाँ पनि गलत छ। कहीँ कहीँ आफूमा पनि गल्ती भएको महसुस गर्नुपर्छ। त यस्तो दर्शन दिने यो भागवत ग्रन्थ कुनै साधारण छैन, जहाँ प्रेमले सम्झाउनुहुन्छ जीवन कसरी जिउने, के गर्ने, जीवनको लक्ष्य के हो, मनुष्य जीवन किन प्राप्त भयो। हामीले पूर्व प्रसङ्गमा बडो सुन्दर एउटा कथा सुन्यौँ, जहाँ हिलोमा पनि कमल फुल्छ भन्ने कुरालाई प्रष्ट दर्शाइएको छ। हिरण्यकश्यपु जस्तो को कुलमा जन्मिएका भक्त प्रहलादले पनि यस्तो भक्ति गरे, यस्तो भक्ति गरे कि भगवानलाई यो धरतीमा आउन बाध्य गराइदिए। भगवान स्वयं आउनु पर्यो खम्बा फोडेर। हिरण्यकश्यपुले वरदान प्राप्त गरेको थियो, न दिनमा मरु, न रातमा मरु, न माथि मरु, न तल मरु, न बाहिर मरु, न भित्र मरु, न कुनै रोगबाट, न कुनै हतियारबाट, न कुनै मनुष्यबाट, ब्रह्माको सृष्टिबाट मर्दै नमरु, काँचो सुकेको केहीबाट पनि नमरु, 12 महिनामा कुनै महिनामै नमरु। यस्तो वरदान प्राप्त गरेकोलाई भगवान कस्तो बनेर आइदिनु भयो? पहिलो त भगवान खम्बा फोडेर आउनुभयो, मार्न भनेर तयार हुँदा हिरण्यकश्यपुले भने तैँले मलाई मार्न सक्दैनस्। भगवान भन्नुहुन्छ ल आफ्नो वरदान याद गर, के के छ? न बाहिर न भित्र। भगवान भन्नुहुन्छ तँलाई बाहिर भित्र होइन, दैलाको साँधमा राखेर मार्छु। न माथि न तल। भगवान भन्नुहुन्छ माथि होइन तल होइन, मेरो काखमा राखेर मार्छु। न दिन न रात, तँलाई दिन होइन रात होइन, झपक्क साँझ परेको छ साँझमा मार्छु। न मनुष्य न जनावर, शिर जनावरको छ, शरीर मनुष्यको छ, हात लामा लामा नङ्ग्रा छन्, काँचो सुकेको केहीबाट नमरु, हतियारबाट नमरु। भगवान भन्नुहुन्छ यही नङ्ग्राले चिथोरी चिथोरी मार्छु, यो न काँचो न सुकेको, यो कुनै हतियार पनि होइन। त्यसै अझै वरदान बाँकी छ, ब्रह्माको सृष्टिबाट नमरौँ। भगवान भन्नुहुन्छ मेरो सृष्टि ब्रह्मा हो, म ब्रह्माको सृष्टि होइन। अझै एउटा वरदान छ, 12 महिनामा कुनै महिनामै नमरौँ। भगवान भन्नुहुन्छ तँलाई मार्न भनेर त 13औं महिना बनाएको, पुरुषोत्तम महिना तँलाई मार्नै भनेर बनायो यो 13औं मास, पुरुषोत्तम मास, मलमास जुन हामी भन्छौँ। भगवानले रचना गर्नुभयो त्यो 13औं महिनालाई। तब 13औं महिनालाई 12 महिनाले हेला गरेछ। ओहो, यो नयाँ आएर थपिएछ। अब पुरानो पुरानो कर्मचारीले नयाँ कर्मचारीले कति यो भर्खर भर्खर आएको त हो नि भन्छन् नि, होइन? हामीले जति कहाँ सिकेको छ यसले भन्छन् नि। त्यस्तै अब ती 12 महिनाले बरु हेला गरेपछि 13औं महिना भगवान श्रीहरिलाई गएर भन्नुभएछ, म कसरी जाउँ प्रभु, हजुरले मलाई रचना त गर्नुभयो, फेरि म जान पर्छ, के गरौँ भन्दा तिमी झन् सबैभन्दा महान रहेछौ, तिमीलाई त म मेरो नाम दिन्छु भनेर पुरुषोत्तम महिना भनेर 13 महिना पुरुषोत्तम मास आफ्नै नाम दिनुभयो भगवानले। बोल्नु श्री नारायण भगवानको, पूर्ण पुरुषोत्तम भगवानको त्यसरी भक्त प्रहलादमाथि कृपा वर्षाउनुभयो, राज्य गद्दीमा राख्नुभयो।
जय हो।
प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम, असुरको कुलमा जन्मेर पनि तिमी मलाई प्रीत गर्नेवाला भद्र भयौ। कति सुन्दर भक्ति। आफूसँग सङ्गत गर्ने जति सबैलाई गोविन्द गोविन्द भन्न लगाए, सङ्गत गर्ने जति सबलाई भगवानको नाम उच्चारण गर्न लगाए। सङ्गतले बडो प्रभाव पार्छ। त यहाँ आज बडो प्रेमले भगवानले भन्नुभयो, त्यसो भए एक काम गर प्रिय भक्त प्रहलाद, मसँग केही माग, म तिमीलाई केही दिन चाहन्छु। भगवानसँग भक्त प्रहलाद भन्नुहुन्छ, प्रभु मलाई दिने भए जीवनभर भक्ति मिलिरहोस्, बस यही चाहिएको छ, अरू केही चाहिँदैन। भगवान नृसिंह अवतार स्वयं भन्नुहुन्छ, मेरो प्रिय भक्त, म हुँदा हुँदै पनि तिमीले यति धेरै कष्ट पायौ नि, यति धेरै कष्ट, यसकारण तिमी जे माग्छौ त्यो प्रदान गर्छु। तिमीले नमागे पनि तिमी एक मन्वन्तर वर्ष पर्यन्त शासन गर्ने तिमीलाई वरदान दिए। तब भक्त प्रहलाद भन्नुहुन्छ, त्यसो भए एक काम अर्को पनि गर्दिनौ। के गर्दिनौ? मेरो पिताजी असुरको कुलमा जन्मिनु भएको थियो, हजुरलाई गाली मात्रै गर्नुहुन्थ्यो। त्यो विष्णुको रक्तले मेरो दाजु हिरण्याक्षलाई जबसम्म तर्पण दिन्न तबसम्म यो मनमा शान्ति छैन भन्थ्यो। बिहानदेखि बेलुकासम्म गाली गर्ने, तर पनि प्रभु याद त हजुरकै गर्नुहुन्थ्यो नि। त्यही भएर मेरो पिताजीलाई पनि हजुरको स्थान, हजुरको चरणमा स्थान दिनुहोस् भन्नुभयो। कस्तो पुत्र हुनुहुन्छ ल हेर्नुहोस् त। मार्छु भनेर बार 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 भिडबाट खसाल्न खोजे बाबाले, जस्तो जस्तो परिस्थिति आए पनि अन्तमा मेरो पिताको कल्याण होस् भन्दैछन् पुत्र, भक्त प्रहलाद जस्तो पुत्र। आज भगवान भन्नुहुन्छ, जुन घरमा भक्त प्रहलाद जस्तो पुत्र जन्मिन्छ नि, त्यो घरको त एक कुलको के म 21 कुलको उद्धार गर्छु भन्नुभयो। भगवानले 21 कुलको उद्धार गरिदिनु। तब यहाँ भक्त प्रहलाद राज्य गर्न लाग्नुहुन्छ। यसरी भगवान असुरको कुललाई पनि भगवानले कृपा वर्षाएको प्रसङ्ग श्री शुकदेवजी परीक्षित महाराजलाई श्रवण गराउनुहुन्छ। अघि शुकदेवजी भन्नुहुन्छ, एक त्रिपुरासुर नामको दैत्य थियो, जसका 3वटा नगर थिए। अनि ब्रह्माजीबाट उसले तपस्या गरेर के वरदान प्राप्त गरेछ भने त्यो 3 नगर चाहिँ एक निमेष, यो आँखा पलक झप्किन्छ नि, त्यतिन्जेल मात्रै त्यो 3वटा नगर जोडिन्छ। अनि त्यो जोडिएको बेला जसले बाण हानेर तिनटै नगरलाई ध्वस्त गर्न सक्छ उसको हातबाट मात्रै मृत्यु होस् भनेको थियो। कोही कसैबाट सम्भव भएन, केही गर्दा पार लागेन। अन्तमा भगवान भोलेनाथ जानुहुन्छ र आफ्नो बाणले तीर प्रहार गरेर त्यो तिनैवटा नगरलाई एउटै बाणले उनेर ध्वस्त गरिदिनुहुन्छ। बडो प्रसन्न भएर त्यो जलेको भस्म खरानी शरीरमा लेपन गरेर ताण्डव नृत्य गर्न लाग्नुहुन्छ। तब सबैले जय जयकार गर्न लाग्छन्। 3 नगरलाई एकैपटक ध्वस्त गर्न सक्ने बाबा भोलेनाथ त्रिपुरारी रहन जानुभयो। बोल्नुहोस् त्रिपुरारी महादेवको
जय हो।
यसरी अघि परीक्षितले सोध्नुहुन्छ फेरि, प्रभु भगवानले त आफ्ना भक्तको कल्याण गर्नुभएको छ नि, कुनै जीव जन्तु जनावरले पनि यदि चेतना भएर भगवानलाई पुकार्यो भने उसमाथि चाहिँ कृपा गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुभएछ। तब यहाँ तामस मनुको राज्यमा भगवानले एकपटक हरिरूप धारण गरेर गजराजको रक्षा गर्नुभयो, हात्तीको। एक त्रिकुट नाम गरेको पर्वतको छेउमा एउटा गजराज रहेछन्। एकचोटि राधे राधे भनिदिनुहोस् न त, हर हर महादेव। त्यो गजराजसँग चाहिँ 10,000वटी पत्नी रहेछ, 1000 हात्तीको बल रहेछ। 10,000 पत्नी, 1000 हात्तीको बल, उसमा त अहंकार आयो, घमण्ड आयो। भगवान भन्नुहुन्छ मलाई सब चिज सहन ठिक छ, सहन हुन्छ, तर अहंकार गर्ने व्यक्तिलाई चाहिँ म देख्नै सक्दिनँ। त्यही भएर जीवनमा भगवानसँग माग्दा नि भगवानसँगै माग्ने हो, सबै थोक माग्ने त भगवानसँगै हो, तर साथमा एउटा अरू पनि माग्नु। जीवनमा सब थोक दिनु तर अहंकार चाहिँ दिँदै नदिनु, भगवानसँग प्रार्थना गर्नु होला। किनभने नि त्यसलाई चाहिँ तोड्नै पर्छ क्या भगवानले, फेरि जसरी पनि तोड्न पर्छ। त अहंकार भयो कसलाई? गजराजलाई, हात्तीलाई। यस्तो अहंकार भयो तब तुरुन्तै भगवानले त्यसलाई तोड्नलाई बडो सुन्दर यहाँ प्रसङ्ग छ। गजराज एक दिन स्नान गर्न सरोवरमा जानुभएछ। स्नान गर्दै हुनुहुन्थ्यो, एउटा ग्राह गोही आएर खुट्टोलाई च्याप्पै टोक्यो, समात्यो। गजराजलाई लाग्यो जाब यति एउटा सानो गोहीले मेरो के बिगार्छ, ममा त यति हजारौं हात्तीको बल छ, पत्नीहरू छन्, छोराछोरी छन्, नाति नातिना छन्, आफन्त छन्, इष्टमित्र छन्, ममा के कमी छ? तब त्यति बेला जब आज स्वयं ग्राहले आएर चरण समाउँछन्, गजराजले त्यो चरण बार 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 छुटाउने प्रयास गर्न लागे, तर ग्राहले चरण छोड्दै छोडेन। बिहानबाट साँझ हुन लाग्यो, ग्राहले चरण छोडेन, छोड्दै छोड्दैन। अब पत्नीहरूलाई पुकार्न लागे, ए आऊ मेरो चरण छुटाइदेऊ, आऊ मेरो चरण छुटाइदेऊ। पत्नीहरू आउन लागे, एक एक गर्दै चरण छुटाउन खोज्छन्, चरण छुट्दैन। बार बार चरण छुटाउने प्रयास गर्छन्, कसैले पनि सकेन। अब छोराछोरीलाई बोलाए, छोराछोरी आएर छुटाउन खोजे, कसैले पनि सम्भव भएन। बिस्तारै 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 पत्नीहरूले पनि छोडेर गए, छोराछोरीले पनि छोडेर गए। यो जीवनको सत्यतालाई देखाएको छ यो गजराजको प्रसङ्गबाट। के देखाउन चाहेको छ सुन्नु है। जबसम्म हजुरसँग बल छ रे, धन छ, मान छ, प्रतिष्ठा छ, तबसम्म त संसारै आफ्नै हुन्छ हजुर। जब हजुरसँग केही छैन नि, त्यो आफ्नै घरका आफन्त पनि मुख भर्काउँदै हिँड्छन् के, कोही आफ्नो हुँदैन यो संसारमा। विचार गर्नु परेपछि थाहा पाउनुहुन्छ, फेरि यो परेपछि थाहा हुने कुरा हो, यो पढेर बुझ्ने कुरा होइन। यो जुन दिन हजुरसँग सब चिज छ नि, ओहो हजुरले चिन्दै नचिनेको व्यक्ति पनि हजुरसँग म फलानुको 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 फलानु भने आइपुग्छ। यो सत्य हो। तर जुन दिन आपत पर्यो त्यति बेला बाहिर ढोका खोलेर हेर्नुहोस्, एक पोका नुन दिन आउने कोही हुनेवाला छैन। यो संसार स्वार्थी छ, धेरै स्वार्थी छ। जबसम्म तपाईसँग बल छ नि, केही आश छ, तबसम्म सब आफ्नो हुन्छ। प्रतिष्ठा छ, पैसा छ, इज्जत छ भने सब आफ्नो छ। यहाँ बडो गाह्रो छ हेर्नुहोस्। किन भगवान श्रीकृष्णले अर्जुनलाई युद्धको मैदानमा ज्ञान दिनुभएको थियो? युद्धको मैदानमै ज्ञान दिनुभएको थियो भगवान श्रीकृष्णले अर्जुनलाई। किन दिनुभयो त्यति बेला भने अर्जुनको युद्ध अरू कोही बाहिरको व्यक्तिसँग थिएन, घरकै मान्छेसँग थियो कि। भगवान जताउन चाहनुहुन्छ तिमीलाई बाहिरको मान्छेले त मिठै बोल्छ, राम्रै व्यवहार गरिदिन्छ, एकछिन बोल्ने त हो। युद्ध त तिमीले, सङ्घर्ष त तिमीले घरभित्रै गर्नुपर्छ, आफन्तकै बिचमा गर्नुपर्छ। त्यसमा तिमी जाग, बुझ। आज यहाँ गजराजलाई के लाग्यो, ममा सब थोक छ, केही कमी छैन भन्ने अहंकार थियो। तर आज मैले थाहा पाएँ यो संसारमा आफ्नो त कोही पनि छैन रहेछ। हर सम्बन्धले एक न एक बेला धोका दिन्छ। कोही सम्बन्ध यस्तो छैन कि हजुर जाँदा साथै जाओस्, कोही छैन। जसरी एक्लै आउनु भएको थियो नि एक्लै नै जानुहुन्छ। यसकारण आज गजराजले अन्तिममा जब हामीलाई थाहा हुन्छ नि यो संसारमा कसैले साथ दिएन, त्यति बेला भगवान याद आउँछ, सबलाई आउँछ कि।
जब हजुर हवाई जहाज चढेर जाँदै हुनुहुन्छ, सुन्नु है, हवाई जहाज चढेर जाँदै हुनुहुन्थ्यो, प्लेन उड्दै थियो, बीचमा पुगेपछि पाइलटले भने अब एकैछिनमा हवाई जहाज अनियन्त्रित भयो है, अब जे पनि हुन सक्छ। त्यति बेला सबैको मनबाट भगवान पुकार्नुहुन्छ, हो कि होइन? त्यति बेला मैले कसलाई ऋण दिएको थिएँ कि कसले उधारो खाएको थियो कि केही याद आउँछ? त्यति बेला याद आउँछ त केवल भगवान, हे भगवान बचाऊ बचाऊ बचाऊ। बस मन, मस्तिष्क, कर्म तिनै चिजबाट भगवानलाई पुकार्नुहुन्छ त्यति बेला। भक्ति त्यस्तो हुनुपर्छ अरे, भक्ति सोही प्रकारको हुनुपर्छ, त्यसमा कुनै स्वार्थ हुनुहुँदैन अरे, केवल त्यही त त्यही कनेक्सन। आज गजराजलाई लाग्यो कि कसैले मलाई साथ दिनेवाला छैन, अब मैले हरि पुकार्नुपर्छ भनेर त्यो हिलोमा घिस्रिँदै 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 पानीको बीचमा एउटा कमलको पुष्प फुलेको थियो। त्यो ग्राहले चरण तानेको तानै छ। तब हात्ती गएर कमलको पुष्प तोडेर भगवान हरिलाई सम्झे, स्मरण गरे, आँखाबाट बर्र आँसु झारेर प्रभु यो हजुरलाई भनेर चढाइदिएको त भगवान गरुड छोडेर दौडेर आउनुभयो। बोल्नु श्री नारायण भगवानको
जय हो।
भगवानलाई लाग्यो कि म गरुडमा गएँ भने पनि ढिलो हुन सक्छ, मेरो भक्तले मलाई पुकारेपछि गरुड लिएर जाने होइन, छोडेर तुरुन्तै दौडिनु भयो। तब आएर सबभन्दा पहिले ग्राहकको सुदर्शन चक्रले उद्धार गरिदिनु भयो। ग्राहकको उद्धार गर्नुभयो। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु यहाँ भगवानलाई पुकारेर बोलाउने वाला त हात्ती थिए, गजराज थिए, हो कि होइन? कसले भगवानलाई बोलायो? कसले बोलायो? एकचोटि राधे राधे भनौ त। भगवानलाई पुकारेको कसले थियो? गजराजले, हो कि होइन? हात्तीले भगवानलाई बोलाएको, तर भगवानले उद्धार कसको गर्नुभयो? कसको उद्धार गर्नुभयो? गोहीको उद्धार गर्नु। हेर्नुहोस्, बोलाउने वाला हात्ती थियो, उद्धार कसको भयो? गोहीको। उल्टो भयो नि, हो कि होइन? बोलाउने वाला त गजराज थियो। तब यहाँ परीक्षितले प्रश्न गर्नुभयो, प्रभु बोलाउने चाहिँ गजराज, उद्धार चाहिँ ग्राहक हो। उद्धारै गर्नु थियो भने हात्तीकै गरिदिएको भए भइहाल्थ्यो। तब भगवानले भन्नुहुन्छ, मैले गजराजको पनि उद्धार गरेँ तर पछि गरेँ, तर पहिले चाहिँ मैले ग्राहकको उद्धार गरेँ, किनभने मेरो भक्तको चरण जसले पकड्छ नि त्यसको चाहिँ म पहिले उद्धार गर्छु भन्नुहुन्छ भगवान। हेर्नुहोस्, भक्तको शरणमा आयो त्यसको मैले पहिले उद्धार गर्नु पर्यो। किन? ग्राहकको थियो, एउटा हुहु नाम गरेको गन्धर्व थियो पूर्व जन्ममा। एक देवल नाम गरेका ऋषि नदीमा गएर सूर्यलाई जल चढाउँदै हुनुहुँदो रहेछ, खुट्टो गएर च्याप्पै समातेछ। तब ऋषिले श्राप दिनुभयो, के भन्नुभयो? जसरी मेरो चरण समातेर मलाई तर्साइदियौ, गोहीको जस्तो बुद्धि भएछ तिम्रो, त्यही भएर तिमी गोही बन्नु, ग्राह बन्नु। तब मैले यति ठुलो पाप गरेको होइन प्रभु, म माथि कृपा पनि गर्नुहोस् भनेपछि मुनिले भन्नुभयो, जो यो सरोवरमा आउँछ तिमीले उसको चरण समातेको समाते गर्ने, एक न एक दिन तिम्रो कल्याण गर्न हरि आउनुहुन्छ भन्नुभएको थियो। तब यहाँ आज स्वयं हरि आएर ग्राहलाई उद्धार गर्नुहुन्छ र पछि गजराजलाई कृपा वर्षाउनुहुन्छ। भगवानसँग यही प्रार्थना गर्नु कि प्रभु, यो मनुष्यको जीवन यो जन्ममा मैले प्राप्त गरेको छु, अर्को जन्ममा म मनुष्य बनेर आउने कुनै ग्यारेन्टी छैन। कि दिनुभएको छ भगवानले नेपाली कागजमा लेखेर हजुरहरूलाई दिनुभएको छ अर्को जन्म मान्छे बनाउँछु भनेर? कसैको पनि ग्यारेन्टी छैन। सबले एकचोटि पाएको हो यो जीवन। हेर्नुहोस्, यो कति अमूल्य छ होला विचार गर्नुहोस् त। एकचोटि पाएको कुन श्वास अन्तिम हुन्छ त्यो पनि थाहा छैन। अनि बस यो जीवन केमा लाग्यो? मै सुखी हुँ, मै खुसी हुँ, म मात्रै धनी हुँ, म मात्रै प्रसन्न रहूँ, म मात्रै कमाऊँ, म मात्रै, सबै चिज मेरो मात्रै भयो कि एकचोटि पाएको जीवनमा त पनि।
दोस्रोको लागि कहिले पनि सोचेनौँ। चेतना नभएको होइन, चेतना छ, सबलाई थाहा छ, परोपकार गर्नुपर्छ, सबैलाई दान धर्म गर्नुपर्छ, जो बेसहारा छ सहारा दिनुपर्छ, सबैलाई थाहा छ। तर पनि मनुष्य मोह, त्यो मोहरूपी पर्दामा यसरी बाँधिएको छ, यसरी बाँधिएको छ कि बडो गाह्रो छ, छुट्टिन बडो गाह्रो छ। त्यो थाहा छ, काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड अहङ्कार सब भगवानले भरेकै हो, तर पनि सत्सङ्ग रूपी जलले त्यसलाई के गर्छ, कन्ट्रोल गर्ने क्षमता प्रदान गर्छ। यो जीवनमा जान्न जरुरी छ। त्यही भएर भगवानसँग नि जोडिनलाई, यी सब चिजहरूबाट छुट्नलाई बिस्तारै बिस्तारै प्रयत्न गर्न हरिनाम नै लिनुपर्छ, भगवानको नाम। त्यही भएर एक सन्तले बडो सुन्दर भजन छ कि अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
हरि नाम के रहेछ? के रहेछ? अमृत। हजुर पिउनुहोस् जति सक्नुहुन्छ नि, यो जति पिउनुहुन्छ त्यो हजुरलाई नै फाइदा हुने हो। मैले भन्ने मात्रै मेरो काम, पिउने त हजुरको हो। त्यही भएर सबैले पिउनु होला है। अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या,
हरि नाम नहीं तो जीना क्या,
हरि नाम नहीं तो जीना क्या,
हरि नाम नहीं तो जीना क्या।
अमृत है हरि नाम जगत में,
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 इसे छोड विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम
नहीं तो जीना क्या।
अब के भन्नुहुन्छ सुन्नु है, जति तीर्थ गए पनि, जति व्रत गरे पनि अन्तिम समयमा भगवान नाम आउने जबसम्म बनाउनुहुन्न नि, बाहिर मात्रै तन सफा राखेर केही हुन्न रे, यो मन भित्रबाट सफा हुनुपर्छ रे, बुझ्नुभयो नि, भित्रबाट। त्यही भएर यहाँ भन्नुहुन्छ, तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा,
फिर क्यों फिरता मारा मारा, फिर तो फिरता मारा।
तीर्थ नै यही हो है। तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा,
फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा।
अंत समय हरि नाम नावे,
समय हरि नाम नाम में,
अंत समय हरि नाम नावे,
समय हरि नाम नावे।
काशी और मदीना क्या, हरि नाम
नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
अब सुन्नु, हामीलाई मृत्यु यसरी, हामी अगाडि अगाडि, मृत्यु यसरी मुख खोलेर पछाडि पछाडि छ अरे, बुझ्नुभयो नि?
कति बेला यसले खान्छ हामीलाई थाहा छ? कसैलाई थाहा छैन। कुन बेला निल्छ, सुतेपछि उठिन्छ कि उठिँदैन ग्यारेन्टी छैन। हिँडेर कहीँ गएको मान्छे फर्केर आउँछ कि आउँदैन कुनै ग्यारेन्टी छैन। जीवनको कोही भरोसा छैन रे। त्यही भएर यति वर्ष पुगेपछि भगवानको नाम लिन्छु, बुढेसकाल लागेपछि लिन्छु, भोलि लिन्छु, पर्सि लिन्छु, असार महिनामा लिन्छु, मङ्सिरमा लिन्छु, त्यो होइन रे। जति बेला समय छ त्यति बेला लिइहाल्नु, किनभने काल जब द्वारमा आएर बोलाउँछ नि, 5 मिनट पर्खिनु है म आउँदैछु भनेर घडी हेर्न पाइँदैन रे, त्यति बेलै निस्किन पर्छ रे बाहिर। बुझ्नुभयो नि? बोलायो त निस्क्यो निस्क्यो। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ, काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो इस वासर,
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निस्वासर।
इसमें वर्ष महीना क्या, हरि नाम
नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या,
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
त्यही भएर भगवानको नाम जुन बेला मिल्छ लिइहाल्नुहोस्। एकचोटि भन्नु त राधे राधे। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको अब एकैछिन बसौँ, भगवानको कथाको आनन्द लिउँ।
जय हो, जय हो, जय हो, जय हो।
सबैजनालाई अनुरोध गर्छु म। अघि प्रसङ्गमा क्षीरसागरको प्रसङ्ग छ यहाँ। यथा भागवता ब्रह्मान् मथित क्षीरसागरः। क्षीरसागरको मन्थन गर्नु पर्यो अरे, दही मन्थन गरे जस्तै। त यस्तो किन गर्नु पर्यो? अब हामी सुन्छौँ, सबैजना बसौँ त, छिटो छिटो पूजा गरेर ल बसिहालौँ त, छिटो एकदम छिटो गरौँ, चाँडो गरौँ त, बसिहाल्नु होला। सबैजना बसेर भगवानको यो क्षीरसागर मन्थनको कथा श्रवण गरौँ। भगवानको आज प्रगट उत्सव हुँदैछ। भगवान अब एकैछिनपछि यो धराधाममा आउनुहुन्छ। आज हामी यो दिव्य उत्सवमा रहेका छौँ। भगवानले किन क्षीरसागर मन्थन गराउनु भयो भन्दा एकपटक इन्द्रजीलाई श्राप प्राप्त भयो। कस्तो श्राप? यो भागवतममा छैन है, म अर्को प्रसङ्गबाट जोडेर ल्याउँदैछु। राज्य लक्ष्मी क्षीण भएर जाओस् भनेर दुर्वासा मुनिले श्राप दिनुभएको थियो। एकपटक दुर्वासा मुनि श्री हरि नारायणको दर्शन गर्न वैकुण्ठमा जानुभएछ। त्यति बेला जब वैकुण्ठ धाम पुग्नुभयो तब श्रीहरिले आफ्नो गलामा लगाएको पुष्पमाला उतारेर दुर्वासा मुनिलाई गलामा लगाइदिनु भएछ। दुर्वासा मुनि यति प्रसन्न हुनुभयो, हो मलाई भगवानले आफ्नो गलाको माला उतारेर लगाइदिनु भयो। सामान्य कुरा हो, भगवान हरिले गलामा धारण गरेको माला। तब त्यो माला लगाइदिए पश्चात आज प्रसन्न भएर दुर्वासा मुनि आउँदै हुनुहुन्थ्यो। त्यही समयमा ल हाम्रो अतिथिज्यू यहाँबाट बाहिरिँदै हुन्छ, जोरदार तालीले सम्मानको साथमा विदाई गरिदिनु होला। तब यहाँ आज त्यो गलाको माला लगाएर जो आउँदै हुनुहुन्छ दुर्वासा मुनि, बाटोमा इन्द्रजीसँग भेट भयो। तब इन्द्र महाराजले हो बडो सम्मान गर्नुभयो, स्तुति गर्नुभयो, दुर्वासा मुनिलाई नमन गर्नुभयो।
तब दुर्वासा मुनि बडो प्रसन्न भएर त्यो अघि भर्खर भगवान नारायणले लगाइदिएको मालालाई निकालेर इन्द्रजीलाई लगाइदिनु भयो। अब त्यहाँबाट दुर्वासा मुनि बिदा भएर जानुभयो। इन्द्रजीलाई लाग्यो यो जाबो पुष्पको माला के काम भनेर फुत्त निकालेर छेउमा एउटा हात्ती रहेछ, त्यस हात्तीको शिरमाथि फालिदिनु भयो। त्यो हात्तीले त्यो मालालाई भुइँमा निकालेर कुल्चिछ, बेसरी कुल्चिँदै रहेछ। त्यही समयमा दुर्वासा मुनि के बिर्से भनेर फर्केर आउँदा त माला कुल्चिँदैछ, क्रोध आएछ। भगवान नारायणले निकालेर दिएको प्रसाद मैले तिमीलाई अर्पण गरेको, तिमीले यसरी एउटा हात्तीको शिरमाथि फालेर कुल्चायो। ल अब तिम्रो बुद्धि यस्तो भएछ नि, अहङ्कारी भएछ, तिम्रो राज्य लक्ष्मी क्षीण भएर जाउन् भनेको मात्रै लक्ष्मी माता गएर क्षीरसागरमा बस्दिनु भयो। अब लक्ष्मी बिनाको राज्य कस्तो होला? घरमा लक्ष्मी भएन भने के हुन्छ? घरमा बिना लक्ष्मी केही सम्भव छ? केही सम्भव छैन लक्ष्मी बिना। अब लक्ष्मी बिनाको घर चल्दैन भने राज्य कसरी चलोस्? सब देवताहरू आएछन्, दैत्यहरूले पनि त्यतिखेरै हमला गर्न लागे, दैत्यहरूको जित हुन लाग्यो, देवताहरूको हार हुन लाग्यो। देवताहरू गए, ब्रह्माजीलाई भने, ब्रह्माजी लगायत देवताले स्तुति गर्नुभयो। भगवान भन्नुहुन्छ क्षीरसागरको मन्थन गरौँ। अब मन्थन गर्ने, तर मन्थन गर्न पहिले त मदानी चाहियो, सम्भवै छैन देवताहरू मात्रैबाट, दैत्य पनि चाहियो। भगवानले भन्नुभयो दैत्यलाई लालच दिएर बोलाऊ। कस्तो लालच भने समुद्र मन्थन गर्दा अमृत निस्किन्छ, अमृत पान गरेपछि मृत्यु नै हुँदैन। देवताहरू गएछन्, दैत्यहरूलाई फकाएर लिएर आए समुद्र मन्थन गर्नलाई, तर मदानी चाहियो, कत्रो ठुलो चाहियो। अब समुद्रलाई मन्थन गर्ने मदानी केलाई बनाउने भन्दा मदराचल पर्वतलाई बनाउने। देवताहरूले उठाउन खोजे सकेनन्, भगवान गएर उठाएर समुद्रमा खसालिदिनु भयो। अब मदराचल पर्वत त डुब्न लाग्यो। तब सबैले फेरि भगवानलाई पुकारे। भगवान त्यति बेला कच्छपको रूप धारण गरेर मदराचल पर्वतलाई आफ्नो पीठमा धारण गर्नुहुन्छ। बोल्नुहोस् कच्छप भगवानको
जय हो।
अब समुद्र मन्थन गर्नलाई डोरी पनि चाहियो हो कि होइन? नेति चाहियो कि चाहिएन? मदानी मात्रै भएर काम छैन, नेति पनि चाहियो। त के बनाउने नेति भन्दा बासुकी नागलाई नेति बनाऊ। बासुकी नागको मुखतिर देवता बसेछन्, पुच्छरतिर दैती बसेछन्। दैतीले सल्लाह गरेछन्, ओहो मुखबाट फुत्तै अमृत निस्क्यो भने नि फेरि हामी त पुच्छरतिर छौँ, त्यही भएर हामी चाहिँ मुखतिर बस्नुपर्छ भनेछन्। अनि देवताहरू चाहिँ फेरि पुच्छरतिर जानुभयो, अनि मुखतिर चाहिँ दैती आएर बसेछन्। अब भगवान मुसु मुसु हाँस्नु हुँदो रहेछ, किन अहिले यो रगड्न थालेपछि नि मुखबाट अमृत होइन आगो निस्किन्छ, यिनीहरूलाई पत्तै छैन, पसिना पसिना हुन्छन् अहिले एकछिनमा यिनीहरू भनेर भगवान मुस्कुराउनु हुँदो रहेछ। त्यही समयमा अब प्रारम्भ भयो क्षीरसागर मन्थन प्रारम्भ भयो। सबैलाई लागेको थियो अमृत निस्किन्छ, अमृत निस्किन्छ, अमृत निस्किन्छ, ठिक उल्टो भयो, विष पो निस्क्यो। यस्तो डरलाग्दो विष, परैदेखि आगोले जस्तो भतभती पोल्ने जलाउने, भतभती आगोले पोल्न थाल्यो। ओहो कालकुट विष प्रकट भयो, अब के गर्ने, अब के गर्ने? भगवान भन्नुहुन्छ तिमीहरूले सबैलाई निम्तो गरेछौ यो सुन्दर कार्य गर्नलाई। सब ऋषिमुनि आए, सबै देवता आए, तर भगवान भोलेनाथलाई बिर्सेछ। त्यही भएर भोलेनाथलाई गएर प्रार्थना गर, जे गर्नुहुन्छ उनै स्वामीले गर्नुहुन्छ, ल जाऊ भनेर भगवान श्रीहरिले पठाइदिनु भयो। तब आज सब देवताहरू गएर कैलाश पर्वतमा भोले बाबालाई प्रार्थना गर्न लाग्छन्। बोल्नुहोस् हर हर महादेव।
हर हर महादेव।
कैलासैमा नि नारायण शिवजीको,
कैलासैमा नि नारायण शिवजीको,
कैलासैमा नि नारायण शिवजीको,
कैलासैमा नि नारायण शिवजीको, माला त नागैको लाल मोहनी।
कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
ए पटुकी त बाघैको लाल मोहनी,
पटुकी त बाघैको लाल मोहनी।
हर हर महादेव। समुद्र मन्थन नि नारायण गर्दामा फेरि,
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 ए नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी।
जय शम्भो। देउतालाई भयो नि नारायण आरामदायी,
नारायण आरामदायी,
देउतालाई भयो नि नारायण आरामदायी,
देउतालाई भयो नि नारायण आरामदायी,
दैत्यलाई छुट्यो पसिना लाल मोहनी,
दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
शिवशङ्कर भोलानाथको। समुद्र मन्थन नि नारायण गर्दामा फेरि,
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 कालकुट विष निस्कियो लाल मोहनी,
कालकुट विष निस्कियो लाल मोहनी।
माला त नागैको लाल मोहनी,
माला त नागैको लाल मोहनी।
पटुकी त बाघैको लाल मोहनी,
पटुकी त को लाल मोहनी।
लाल मोहनी। शिवशंकर भोलानाथ को, पशुपतिनाथ भगवान को, आजको आनन्दको।
जय हो, जय जय हो।
यसरी सबैले भगवान भोले बाबालाई स्तुति गर्नुहुन्छ। सबैले प्रार्थना गरेपछि भोले बाबा प्रसन्न हुनुभयो। देव देव महादेव भूतात्मन भूत भावन, हे देवका पनि देव महादेव, हे कालका पनि काल महाकाल प्रभु, हामीलाई यो विषबाट बचाउन पर्यो। भोले बाबाले माता पार्वतीलाई सोध्नुभयो, के गरौँ भन्नुभयो। माता पार्वतीले भन्नुभयो, हाम्रो सन्तानलाई, हाम्रा छोराछोरीलाई यति कष्ट भएको छ भने स्वामी यो विषलाई पिदिनुहोस् भनिदिनु भयो। भोले बाबाले पनि रा भन्नुभयो, विष मुखमा राखेर म भनेर बन्द गर्नुभयो, राम, र गलामा लगेर स्थापित गर्नुभयो, घाँटी बिचमा। त्यहाँ गलामा विष राखेको कारण भगवान शङ्करको गला नीलो हुन पुग्यो, जसको कारण भगवान भोले बाबाको नाम नीलकण्ठ महादेव भनेर रहन गयो। बोल्नुहोस् नीलकण्ठ महादेवको हर हर महादेव। फेरि यता समुद्र मन्थन प्रारम्भ भयो। कामधेनु गाई प्रकट भइन्, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभमणि, कल्पवृक्ष, अप्सरा, दरिद्रा देवी, लक्ष्मी, वारुणी देवी, चन्द्रमा, अनेकौं रत्न पारिजात र 14औं रत्नमा धनवन्तरी महाराजले अमृतको घडा लिएर प्रकट हुनुभयो। बोल्नुहोस् धनवन्तरी महाराजको। अमृत देख्ने बित्तिकै दैत्यहरूले अमृत लिएर भागिहाले। देवताहरू हेरेको हेरे भए, यत्रो मेहनत गरेको लगे अब दैत्यले अमृत। फेरि आएर भगवानलाई भन्छन्, प्रभु के गरौँ, अमृत त लगे त दैत्यले, ल पख त्यसो भयो भनेर भगवानले मोहिनी अवतारको रूप धारण गर्नुभयो। यस्ती सुन्दरी मोहिनी कि भगवान शङ्करले त पत्तो लाउन सक्नु भएन, हामी के सक्थ्यौँ होला। भगवान कति राम्रो, कति सुन्दर हुनुभयो होला। मोहिनी रूप धारण गरेर गएर दैत्यहरूलाई छल गरिकन देवताहरूलाई लाइन लगाएर सबलाई अमृत पिलाउनुहुन्छ। र त्यहाँ जब अन्तिममा राहु नामको दैत्यलाई झुकिएर भगवानले अमृत पिलाउनु भएछ, त्यसपछि चतुर्बाहु रूपमा आएर राहुको शिर छेदन गर्दा राहु मरेन। राहु र केतु दुई ग्रह बनाएर फेरि पठाइदिनुहुन्छ। जब यसरी हामीमाथि छल भयो भन्ने थाहा पाएपछि दैत्यहरू युद्ध गर्न लाग्छन्। देवताहरूले अमृत पिएको कारण देवताको जित हुन्छ, दैत्यहरू सबै मर्छन्, जसमा दैत्यका राजा बलिको पनि मृत्यु भयो। तर दैत्यका गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्य यति विद्वान, यति विद्वान कि सञ्जीवनी विद्या पनि थाहा थियो उहाँलाई, मृत भएकोलाई जगाउन सक्ने क्षमता थियो। बलिलाई जगाउनु भएछ र दैत्यहरूलाई सबलाई एक एक गर्दै यज्ञ गर्न प्रारम्भ गर्नुभयो। सयौं अश्वमेघ यज्ञ गरेपछि इन्द्रको पद मिल्थ्यो, 79 यज्ञ पूर्ण गराइदिनु भयो। देवताहरू यता अमृत पिएकै छ नि भनेर बसेका दैत्यहरूले हमला गरेपछि हार भएर भाग्न थाले, सब भागे। अब स्वर्गमाथि हमला हुने तयारी थियो, सयौं यज्ञ गर्न लाग्नुभयो। त्यति बेला अदिति माताले थाहा पाउनुभयो कि मेरा पुत्रहरूको बिचल्ली भयो। कश्यप मुनिलाई गएर भन्नुहुन्छ कि देवताहरू जो मेरा पुत्र छन् नि, यिनीहरूको बिचल्ली भयो, म चाहन्न मेरी दिति जो बहिनी छन् उनको पुत्रको पनि राम्रो होस्, मेरो पुत्रको पनि राम्रो होस्, यसकारण मैले के गर्नुपर्छ भनेपछि कश्यप मुनिले भन्नुभयो, हजुरले फागुन मासमा व्रत राख्नुपर्छ। त्यो व्रतको प्रभावले हजुरको घरमा नारायण जस्तै पुत्र आउनेछन्, जसले हजुरका पुत्रको राज्य फिर्ता ल्याउनेछन् भनेको कारण व्रत राख्नुभयो। र अदिति माताको घरमा अदिति माताको जो भगवानको कृपाले स्वयं नारायण वामनको रूपमा घर यहाँ आउनुहुन्छ। बोल्नुहोस् वामन भगवानको। वामनको रूपमा जन्म भएपछि अब बिस्तारै बढ्दै जानुभयो, यज्ञोपवीत गर्ने बेला भयो, व्रतबन्ध गर्ने बेला भयो। एकपटक राधे राधे भनौँ त, अब हल्ला नगरौँ त, अगाडि बसेर सबैजना बसौँ एकछिन। तपाईँ यहाँ आज वामन जो भगवान हुनुहुन्छ, यति सानो हुनुहुन्छ, जम्मा 52 औँलाको हुनुहुन्छ अरे। कति सानो होला त? सानो सानो वामन भगवान आज स्वयं गुरु बृहस्पति आएर गुरु मन्त्र दिनुभयो। त्यति बेला के चलन थियो भने नि, व्रतबन्ध गरेपछि आफै भिक्षा माग्न गएर लिएर आएर गुरुलाई दिनु पर्थ्यो। अहिले चाहिँ निम्तो बाँड्नुपर्छ है, भिक्षा दिन आओ है भनेर, होइन? एकचोटि राधे राधे भन्नु न त फेरि। त्यति बेला चाहिँ आफै माग्न जानु पर्थ्यो, जे दिन्थे मागेर ल्याएर गुरुलाई, ल गुरुदेव यो गुरु दक्षिणा भनेर त्यहाँ गुरुलाई समर्पित गरिदिन पर्थ्यो। अब जानुभयो वामन भगवान, जानुभयो, जे जे भेट्नुभयो ल्याएर गुरुलाई दिनुभयो। गुरु भन्नुहुन्छ मलाई त यस्तो चाहिएको होइन, के चाहिएको? देवताको राज्य चाहिएको। गुरुले गुरु दक्षिणा मागेपछि शिष्यले त दिन पर्यो। त देवताको राज्य कोसँग छ अहिले भन्दा अहिले दैत्यसँग छ। त दैत्यहरू कहाँ छन् भन्दा अहिले दैत्य सयौं यज्ञ गर्दैछन् प्रभु, चाँडोभन्दा चाँडो गएर देवताको राज्य ल्याउनु पर्यो। तब वामन भगवान सानो सानो बटुक ब्राह्मणको रूपमा भिक्षा माग्दै माग्दै बलिको द्वारमा पुग्नुहुन्छ। बलि राजाले जब वामनको दर्शन गरे, वामन भगवानको साक्षात सूर्य उदय जस्तो लाग्यो। तब भन्छन् स्वागतम ते नमस्तुभ्यम ब्रह्म किम करवाम ते। हे ब्राह्मण देव स्वागत छ, स्वागत छ, बस्नु बस्नु बस्नु। आजसम्म यस्तो सुन्दर ब्राह्मण त मैले कोही देखेकै थिइनँ। त्यही भएर के माग्नुहुन्छ हजुर? म दानवीर बलि हुँ, दानवीर। अब हजुर जे माग्नुहुन्छ म त्यो दिन्छु, यो राज्य नै माग्नुहुन्छ भने पनि दिन्छु भन्न लाग्यो। अब वामन भगवान भन्नुहुन्छ, हेर एक त मलाई केही चाहिएन, यदि साँच्चै दिने हो भने मलाई मेरो पाइलाले नापेर 3 पग भूमि देऊ। अब बलि त जोरले हाँस्न थाले, कस्तो सानो बालक त्यति सानो बुद्धि रहेछ यिनको। एक त खुट्टो छ यत्रो यत्रो, चरण छन् साना साना, तीमाथि 3 पाइला भूमि माग्छ। म चाहिँ राज्य दिन खोजेको छु, यिनी चाहिँ जम्मा यति यति भूमि माग्छन्। तब भन्न लाग्नुहुन्छ त्यो 3 पग भूमि के गर्नुहुन्छ? हजुरलाई त म धेरै दिन्छु, अझै धेरै दिन्छु, अझै माग्नुहोस्। ब्राह्मणदेव भन्नुहुन्छ 2 पाइलामा बस्न पुगिहाल्छ, 1 पाइलामा भजन गरिहाल्छु, सुत्न पुगेको, मलाई चाहिँदैन धेरै। त्यसो भए ल ठिक छ, दिन त दिनुहुन्छ हजुरले, तर सङ्कल्प नगरिकन म लिनेवाला छैन भन्नुभयो। मलाई सङ्कल्प गरेर दिनुपर्छ। ल ठिक छ, त्यसो भए पत्नीलाई बोलाउनुहुन्छ, सङ्कल्प गर्ने जल लिएर आऊ भन्नुभयो। गुरु शुक्राचार्यले आएर सम्झाउनुहुन्छ, अरे तिमी जोसँग कुरा गर्दैछौ यो सामान्य बालक होइन, यो त नारायण हो। बलि भन्छन् झन् नारायणलाई दान दिन पाउनु मेरो झन् सौभाग्य। भगवान मसँग माग्न आउँछन् भने म भन्दा दानवीरहरू को हुन सक्छ? तब गुरु शुक्राचार्य भन्नुहुन्छ, अरे तिम्रो सर्वस्व हरण गरेर लान्छन् यिनले अहिले। बलि भन्छन् बलिको बोली खेर जाँदैन, दिने भनेपछि दिने दिने सक्यो। सम्झाउनुहुन्छ गुरु शुक्राचार्य, हेर झुट बोल्देऊ तिमी अहिले, म दिन सक्दिनँ भन, किनभने काहीँ काहीँ झुट बोल्यो भने पाप लाग्दैन रे। कहाँ कहाँ झुट बोल्यो भने पाप लाग्दैन रे। घरमा पति पत्नी हाँस परिहास गर्दा झुट बोल्दा पाप लाग्दैन रे। अर्को कोही यस्ती स्त्री छिन्, अबला स्त्री, जसको चाहिँ विवाह गराउँदा उसको भविष्य एकदम राम्रो हुन्छ र हजुरले एउटा झुट बोलेर उसको विवाह गराइदिनु भयो भने उसको भविष्य सुन्दर हुन्छ भने त्यहाँ पनि हजुरलाई पाप लाग्दैन रे। सुन्नु है, दुईटा। तेस्रो, यदि गाईको हत्या हुँदैछ र हजुरको एउटा झुटले गौमाताको हत्या हुनबाट बाँच्छ भने त्यहाँ झुट बोल्दा पनि पाप लाग्दैन रे। अर्को, ब्राह्मणको हत्या हुँदैछ अनि हजुरले झुट बोल्दा उसको प्राण रक्षा हुन्छ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन रे। र पाँचौँ स्थान, यदि हजुरको सर्वस्व हरण हुँदैछ र हजुरले एक झुट बोल्दा सर्वस्व हरण हुनबाट बच्छ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन रे। 5 स्थान बताउनुहुन्छ, यहाँ झुट बोल्दा पाप लाग्दैन। यसकारण भन्देऊ म दिन सक्दिनँ, किनभने तिम्रो सर्वस्व हरण हुँदैछ भन्नुभयो। बलि भन्छन् अब मैले बोले त बोले सक्यो, म दिएरै छाड्छु।
तब शुक्राचार्य गुरु गएर त्यो सङ्कल्प गर्ने पानी निस्किने करुवाको टोटीमा गएर बस्दिनु भएछ, त्यो चुच्चोमा। पानी हाल्न खोज्नुहुन्छ, पानी झर्दै झर्दैन, सङ्कल्पै नगरेपछि कसरी हुन्छ हेरौँ त भनेर बस्दिनु भएछ। पानी राख्न खोज्नुहुन्छ, पानी झर्दैन। भगवानले पनि कुशको टुक्राले यसो के अड्केछ भनेर सफा गरेको, शुक्राचार्यको आँखै फुटेछ। त्यहाँबाट शुक्राचार्य भागे। भगवान भन्नुहुन्छ जसले दान दिन आँटेको हुन्छ नि, त दान दिन आँटेको मान्छेलाई नदे नदे भन्यो भने त्यस्तै हुन्छ अरे। एकचोटि राधे राधे भन्नु त। त आज यहाँ शुक्राचार्य त्यहाँबाट भाग्नुभयो, जल निस्क्यो, सङ्कल्प गर्नुभयो तीन पग भूमिको। तब सङ्कल्प गरिसकेपछि भगवानले आफूले आफूलाई यस्तो विराट रूपमा दर्शन दिनुभयो कि एक पाइलाले माथिका सर्वस्व लोक नाप्नुभयो, दोस्रो पाइलाले तलका सर्वस्व लोक नाप्नुभयो। अब तेस्रो पाइला कहाँ राख्ने ठाउँ छैन। बलिलाई भन्नुहुन्छ, बलि म तेस्रो पाइला कहाँ राखौँ, स्थान देऊ मलाई। अघि त खुब फुर्ती लाउँदै थियो, म सबै थोक दिन सक्छु, अझै माग्नुहोस् अझै माग्नुहोस् भन्थ्यो। अब मलाई तीन पाइलामा दुई पाइलामा सबै लाभ नापिसकेँ, एक पाइला म कहाँ राखौँ अब भन। तब बलि भन्छन् अझै एउटा ठाउँ बाँकी छ, एक स्थान अझै बाँकी छ। कहाँ? मेरो शिरमा भन्नुभयो। बलि राजा बडो चलाक, हेर्नुहोस्, भगवानको चरण पक्रेपछि उद्धार छ, उहाँलाई थाहा छ। उहाँको चरणको स्पर्श पर्यो भने कस्ता कस्ताको उद्धार भयो। म त सामान्य व्यक्ति हुँ। बलि महाराज सामान्य साधारण भक्त होइन नि, परम भक्त। हेर्नुहोस्, भगवानलाई दान दिने कोही भक्त थियो त त्यो बलि थियो। भगवानलाई पनि सङ्कल्प गरेर दान गर्न सक्ने त्यो महापुरुष। भगवान पनि प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, बलि यो जन्ममा त तिमी बलि नै भएर रहु, अर्को पटक चाहिँ तिमीलाई म इन्द्र पद दिन्छु, मैले वचन दिएँ र तिमीलाई मेरो चरण स्पर्शले तिमीलाई एक सुतल लोकको म राजा बनाइदिन्छु भनेर शिरमा छोइदिनु भएको सुतल लोक पुर्याइदिनु भयो। बलि जान चाहन्थे इन्द्रलोक, भगवानले दिनुभयो सुतल लोक। हाम्रो केही चल्नेवाला छैन, उसको चल्छ, बस उसको चल्छ। त्यही भएर उसलाई आफ्नो बनाउनु, उसलाई आफ्नो मान्नु। आज बलिले भने त्यसो भए मलाई अझै एउटा वरदान चाहियो। के चाहियो? म दरबारबाट बाहिर जाँदा पनि द्वारमा हजुरको दर्शन पाऊँ, बाहिरबाट भित्र आउँदा पनि द्वारमा हजुरको दर्शन पाऊँ। भगवान भन्नुहुन्छ मलाई द्वारपाल बनाइदियो, त्यो पनि ठिक छ। भगवान द्वारपाल भएर बस्नुभयो। अब द्वारपाल भएर बस्नु भएको थियो, वैकुण्ठ सुनसान भयो, वरदान दिनुभएको छ। लक्ष्मी मातालाई चिन्ता भयो, वैकुण्ठमा भगवान आउनुहुन्न, यत्तिका महिना बितिसक्यो। लक्ष्मी माता जानुभएछ, गएर बलि महाराजलाई रक्षाबन्धन बान्नुहुन्छ। जेन बद्धु बलि राजा दान इन्द्रो महाबल। हजुरहरूले यो रक्षासूत बाँध्दा कसको नाम लिनुहुन्छ? बलिको नाम लिनुहुन्छ। हेर्नुहोस्, तर लक्ष्मी माताले पनि रक्षासूत बाँध्नुभयो। अब रक्षासूत बाँधेपछि त दक्षिणा दिनु पर्यो। बहिनी बनाएँ मैले, उहाँले दाजु बनाउनु भयो, अब गरौँ के गरौँ, के दक्षिणा दिउँ त? तब लक्ष्मी माता भन्नुहुन्छ मलाई दक्षिणा दिने भए त्यो द्वारमा बसेको द्वारपाल दिनु, म त्यही लिएर जान्छु भन्नुभयो। तब स्वयं नारायणलाई लक्ष्मी माताले वैकुण्ठमा लिएर आउनुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको, श्री वैकुण्ठ धामको, आजको आनन्दको, भक्त र भगवानको हरि।
जय हो, जय हो, जय हो, जय हो।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न।
तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरि बोल। सबैले तालीको सेवा गर्नुहोला। राधे।
कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ न, तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौँ हामी बाटो देखाइदेऊ न। बोल कृष्ण कन्हैया लाल को। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौँ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौँ हामी बाटो देखाइदेऊ न। हरि हरि तिम्रै धाममा आउँछौँ हामी बाटो देखाइदेऊ न। हरि हरि तिम्रै धाममा आउँछौँ हामी बाटो देखाइदेऊ न।
हरि ए हरि जगतै भरि रहेछौ तर देखिन्नौ केही गरी।
हे हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। जय हो। हरि बोल। हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। बोल भागवत भगवान को, भद्रकाली माता को। जगतै भरि रहेछौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। हे रहेछौ तर देखिनौ केही गरी। हरि रहेछौ तर देखिनौ केही गरी।
हरि ए हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन, छैनन् हरि वनमा भित्री मनमा, छैनन् हरि वनमा भित्री मनमा, हरि हरि छैनन् हरि वनमा भित्री मनमा। हरि
श्री हरि भगवानको आजको आनन्दको भागवत भगवानको आउनुहोस्, अघि प्रसङ्गमा प्रवेश गरौँ।
जय हो, जय हो, जय हो।
अब थोरै देरमा भगवान कृष्ण आउँदै हुनुहुन्छ है, अब थोरै देर बाँकी छ, त्यसपछि फेरि अगाडि हामी उत्सव मनाउनेछौँ। अघि प्रसङ्गमा मत्स्य अवतारको प्रसङ्ग सुनाउनुहुन्छ, जसलाई मत्स्य रूपमा आएर राजा जो सत्यव्रत हुनुहुन्छ उहाँ लगायत सप्तऋषिको भगवानले कृपा वर्षाउनुहुन्छ मत्स्य अवतारमा आएर। अगाडि चल्दै जाँदा महाराज मनुका अरू 10 पुत्रहरूको वर्णन छ यहाँ, र उहाँकै ती पुत्रहरूमध्ये एक मनु महाराजका पुत्र थिए नभाग, नभागका पुत्र नाभाग, नाभागका एक पुत्र भए जसको नाम भयो अम्बरीश, जसले एकादशीको व्रत राख्नुहुन्थ्यो। हजुरहरू कसले एकादशीको व्रत राख्नुहुन्छ? हात उठाउनु त। ल, एकादशीको व्रत यतिले राख्नुहुँदो रहेछ। एकचोटि राधे राधे भनिदिनु त। सबैभन्दा उच्च व्रत मानिन्छ एकादशीको व्रतलाई, अनि वैज्ञानिक आधारमा पनि सबैभन्दा सुन्दर राम्रो मानिन्छ एकादशीको व्रतलाई, किनभने 15 दिनमा एक दिन यो पेटलाई रेस्ट दिनुपर्छ अरे, फास्टिङ है। पेटलाई एक दिन चाहिँ के दिने? रेस्ट दिने। त्यो दिन चाहिँ पानी पिउने, सकेसम्म कन्दमूलहरू लिने, फलफुलहरू मात्रै लिने। फेरि खाली पेट बसेर भगवान प्राप्त गर्न चाहिँ सकिँदैन नि, एउटा कुरा बुझ्नु हो। खाली पेट बसेर बस्ने हो भने त यहाँ आमाहरू पानी पनि नपिकन पनि बस्नुहुन्छ है। भगवानलाई प्राप्त गर्न भोजन त्याग्ने भन्दा पनि काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड त्याग गर्नुपर्छ, अनि भगवान प्राप्त गर्न सकिन्छ। अब आज त मेरो व्रत भन्नुभएको छ, बिहानै 2 काइँयो केरा र दुध खाइसक्नुभयो है। आज त व्रत हो मेरो भनेको छ, त्यो दिन जति रिस्क अरू बेला उठ्दैन। फेरि बिहानदेखि भोको छ नि त पेट, घरका मान्छेसँग झर्को र फर्को हुन्छ। अनि बेलुका भएपछि ओहो आज व्रत छ, आलु भुटेर खानुपर्छ 3 चम्चा घिउ हालेर, अनि व्रत भयो? व्रत भएन। व्रत त हेर्नुहोस्, फल पानी दुध लिँदा मिल्छ, तर सकेसम्म पेटलाई एक दिन चाहिँ रेस्ट दिनु, 15 दिनमा एक दिन। कि एक दिन रेस्ट दिँदा भुत्तुकै मरिन्छ र? मरिँदैन नि। विज्ञानले आज प्रमाणित गर्यो, 15 दिनमा एक दिन एकादशीको व्रत जो लिन्छन्, पूर्वीय दर्शनका व्यक्तिहरू जो आस्तिक छन्, त्यो चाहिँ यति राम्रो रहेछ, यति राम्रो रहेछ कि क्यान्सरको सेल्सलाई पचाउँदो रहेछ अरे। 15 दिनमा एक दिन पेटलाई रेस्ट दियो भने। अब हेर्नुहोस्, पेटलाई रेस्ट दिनु भनेको पेटभित्र त एउटा इन्जिन चलेको छ, खाएको खाना पचाउने इन्जिन हो कि होइन? त्यो इन्जिनलाई रेस्ट दिनु भनेपछि त हामीले खाएको खाना उसले पचाउने काम गरिरहेछ, गरिरहेछ, गरिरहेछ। एक दिन रेस्ट दिनु भनेको उसले आफ्नो काम गर्न छोड्नु होइन, उसले गरिरहन्छ, तर के पचाउँछ भन्दा क्यान्सर हुने सम्भावनाका ती सेल्सहरूलाई पचाउँदो रहेछ। त्यही भएर व्रत राख्नु सुन्दर कार्य हो। 15 दिनमा एक दिन। अब व्रत भनेर आइतबारको व्रत, सोमबारको व्रत, मङ्गलबारको व्रत, फेरि शुक्रबारको व्रत, फेरि व्रतै व्रत राखेर बिरामी चाहिँ नहुनु। 15 दिनमा एक दिन एकादशीको व्रत राख्नु सबै व्रतमा उच्च मानिन्छ। अनि विशेष गरी हजुरहरूलाई अनुरोध, कतिजनाले त 4 महिना मात्रै पनि लिनुहुन्छ है, कतिजनाले चाहिँ ए म ठुली ठुली एकादशी लिने गरेको छु पनि भन्नुहुन्छ। तर एकादशी चाहिँ सबै बराबर हो है, जेठी माइली काइली साइली ठाइली छैन, यो ठुली यो कान्छी भन्ने हुँदैन। एकादशी सबै बराबर हो, कुनै एकादशी पनि कम छैन। प्रत्येक एकादशीको आफ्नै आफ्नै महिमा छ, आफ्नै आफ्नै स्थान छ। यसकारण सबैले त्यो व्रत राख्नुहोला। एकादशीको व्रत जसले लिनु भएको छैन भने पनि सुरु गरिहाल्नुहोला। 15 दिनमा एक दिन आफूलाई पनि स्वस्थ हुने, पुण्य पनि प्राप्त हुने, भगवानमा मन पनि लाग्ने। त यहाँ अम्बरीश राजाले एकादशीको व्रत राखेर भगवान स्वयं आएर अम्बरीश महाराजको सेवा गर्न थाल्नुहुन्थ्यो। सुदर्शन चक्र छोडिदिनु भयो सुरक्षाको लागि। पछि दुर्वासा मुनिले कालकृत्य दैत्य प्रकट गरेर मार्छु भनेर पठाउन लाग्दा सुदर्शन चक्र पछि पछि आउँछ। भागेर जानुभयो, त्रिलोक घुमेर आउँदा पनि सुदर्शन चक्र शान्त भएन। तब फेरि अम्बरीश महाराजले नै शान्त गराउनुहुन्छ। भगवानले पनि यही भन्नुभएको छ, अहम भक्त पराधीनो, म भन्दा माथि मेरो भक्त छ, जे भन्छ उसले म त्यही गर्छु। आज यसरी एकादशीको महिमा बताउनुहुन्छ। अगाडि उहाँकै वंशमा अनेका अनेक राजाहरू भए, जसमा एक दिलीप नामका राजा भए, जसका पुत्र भगीरथ, जसले गङ्गालाई यो धरतीमा ल्याउन सफल हुनुभयो। त्यही भएर गङ्गाको अगाडि भागीरथी गङ्गा पनि भन्ने चलन छ। अगाडि चल्दै जाँदा उहाँहरूको वंशमा एक खटवाङ नामका राजा भए, जसले दुई घडीमा भगवानलाई प्राप्त गर्नुभयो। उहाँका पुत्र थिए दीर्घबाहु, दीर्घबाहुका पुत्र थिए रघु, रघुका पुत्र भए अज, अजका पुत्र थिए दशरथ, दशरथका सन्तान भएनन्। तब पुत्र कामयष्टि यज्ञ गर्नुभयो। तीन पत्नी थिए, कौशल्या, सुमित्रा र कैकेयी। तीन पत्नीबाट सन्तान नभएपछि पुत्र कामयष्टि यज्ञ पूर्ण गरेपछि ती तिनै रानीबाट सन्तान भए। कौशल्या महारानीले प्रभु श्री नारायण स्वरूप रामलाई जन्म दिनुहुन्छ, सुमित्रा महारानीले लक्ष्मण र शत्रुघ्न, अनि कैकेयी महारानीले भरतजीलाई जन्म दिनुहुन्छ। चार पुत्र भए। चारै पुत्रलाई पढ्न गुरुकुल पठाइयो। गुरुकुलमा 64 दिनमा 64 विद्या हासिल गरेर प्रभु फर्किएर आउनुहुन्छ। शत्रुघ्न र भरतलाई मामा घर जानुपर्छ। यता गुरु बृहस्पति आउनुहुन्छ र राम र लक्ष्मणलाई लिएर यज्ञ पूर्ण गर्न लिएर जानुहुन्छ। मार्गमा भगवानले ताडकाको उद्धार गर्नुहुन्छ, सुबाहुको, मारिचको। अघि चल्दै जानुभयो, अहिल्याको उद्धार गर्दै जनकपुर धाम आउनुभयो। गुरुको आशीर्वादले गर्दा शिवजीको धनुष त्यो माता जानकी, ती माता सीता जसले देब्रे हातले उचालेर दाहिने हातले भुइँ पोछा लाउँथे त्यो धनुषलाई, अनि त्यो धनुष चाहिँ अरू कसैले उचाल्नै सक्दैन थियो, उचाल्नु त कहाँ हल्लाउन पनि सक्दैन थियो। तब महाराज दशरथले सङ्कल्प लिनुभएछ, जसले यो धनु उठाएर ताँत लगाउन सक्छ त्यहीसँग मेरी पुत्रीको विवाह गरिदिन्छु। अब महाराज ठुला ठुला महाराज राजकुमारहरू आए, सबैले प्रयास गरे, कसैले सकेन। त्यो भारी सभामा राम लक्ष्मण गुरु विश्वामित्र जानुहुन्छ। तब दिक्क भएर महाराज जनकले भन्नुभएछ, महाराज जनकलाई आफ्नो पुत्रीको विवाह नहोला भन्ने बडो चिन्ता भयो। सङ्कल्प लिए त कस्तो, धनु जसले उठाएर ताँत लगाउँछ त्यसलाई पुत्री दिन्छु भन्नुभएको छ जनक महाराज। तब तुरुन्तै जुरुक्कै उठेर जनक महाराज भन्न थाल्नुभयो, यो संसारमा क्षत्रिय नै सकिन लागेछन्, कोही यस्तो बलशाली क्षत्रिय छैन जसले आएर यो धनुषमा ताँत लगाउन सकोस् भनेपछि लक्ष्मणजी जुरुक्कै उठ्नुभयो। रामको आज्ञा पाएँ भने यो धनुष त के, यो पृथ्वीलाई म एकैछिनमा ध्वस्त गरिदिन्छु भन्नुभयो। अब रिसा हुनुहुन्छ, किन? शेषनागको अवतार हो, शेष अवतार हुनुहुन्छ। तब गुरुले भन्नुभयो शान्त बस्छ, शान्त। तब रामलाई आदेश दिनुभयो, जाऊ राम गएर धनुषमा ताँत लगाइदियो। भगवान जानुभयो, भगवान शङ्करलाई स्मरण गर्नुभयो, प्रदक्षिणा गरेर धनुष उठाएर ताँत लगाउँदा धनुष टुट्यो, त्रिलोकमा भुइँचालो आयो। यस्तो भूकम्प आयो कि परशुरामजी महाराज ध्यानमा हुनुहुन्थ्यो, तर्सेर उठ्नुभयो, दौडिएर आउनुभयो अनि भन्नुहुन्छ, मेरो साधनामा, मेरो तपमा बाधा पुर्याउने यो को? लक्ष्मणजी भन्नुहुन्छ, तपाईँ हेर्दै बहुरूपी हुनुहुन्छ, एउटा हातमा खुर्पा एउटा हातमा धनुष बोक्ने यो कस्तो? दुईको यस्तो बनावन भयो। अन्तमा भगवान रामको नेत्रमा दर्शन गर्ने बित्तिकै चतुर्बाहु रूपमा भगवानले दर्शन दिनुभयो। बोलो श्री रामचन्द्र भगवानको
जय हो।
तब पत्र पठाइयो अयोध्यापुरीमा, अयोध्याबाट जन्ती निस्किए। जन्ती निस्किए। अब यस्तो जन्ती कसैको देख्नु भएको छ? दुलहा पहिले नै ससुराली पुगिसके, दुलहा चाहिँ ससुरालीमा छन्, अयोध्याबाट जन्ती निस्कियो। बाटोभरि सबले सोध्छन्, खै दुलहा खै दुलहा। अगाडिकाले भन्छन् पछाडि हुनुहुन्छ, पछाडिकाले भन्छन् अगाडि गइसके।
जसोतसो जनकपुर धाम आइपुगेपछि विवाह भयो। 4 दाजुभाइको विवाह 4 दिदीबहिनीसँग भयो। सुसम्पन्न भएपछि त्यहाँबाट एक वर्ष भगवान मिथिला नगरीमा बस्नुहुन्छ। मिथिला नगरीका भक्त यति भाग्यमानी, भगवान रामलाई गाली गर्छन् कि उनीहरूले गीतको माध्यमले आज पनि गाली गर्छन्। आज पनि विवाह पञ्चमीको दिन अयोध्याबाट जन्ती आउँछ, जनकपुरमा बिहे हुन्छ, साँच्चीकै बिहे हुन्छ, आज पनि लिएर जान्छ। प्रत्येक वर्षमा एउटा विवाह जहिल्यै हुन्छ। त्यहाँ गाउँभरिकाले सबैले मिलेर दाइजो दिन्छन्, गाउँभरिकाले आएर दर्शन गर्छन्, राम र सीता नै मान्छन्। आज पनि यो चलन छ यही भूमिमा। तब आज भगवान राम बिदा मागेर जान लाग्नुभयो एक वर्षपछि। तब महाराज दशरथ भन्नुहुन्छ, हजुरभन्दा म तल छु। हेर्नुहोस्, महाराज दशरथको भनाइ सुन्नुहोला। हजुर जहिले माथि हुनुहुन्छ, किन? हजुरले कन्यादान गर्नुभयो। म लिनेवाला हुँ, दिनेवालाको हात जहिले पनि माथि हुन्छ र लिनेवालाको हात जहिले पनि तल हुन्छ। आज म लिनेवाला हुँ, हजुर दिनेवाला हुनुहुन्छ। यसरी ती कन्याहरूलाई मेरी पुत्रीको रूपमा म राख्नेछु भनेर सङ्कल्प गरेर त्यहाँबाट आउनुभयो। अयोध्यापुरी पाल्नुहुन्छ। अयोध्या धाममा बडो भारी स्वागत हुन्छ, सब खुसियाली छाएको छ, बडो भारी उत्सव हुन्छ भगवानको विवाहको। तब यता समय बित्दै गयो। केही समयपछि महाराज दशरथलाई लाग्छ कि अब मेरो पुत्रलाई राज्य दिएर म वन प्रस्थान गर्छु। तब सबै गुरुहरूलाई बोलाएर सल्लाह गर्नुहुन्छ। भोलिपल्ट राज्याभिषेक गर्ने दिन छ। दरबारमा सबैतिर फुल सजावट हुँदैछ। सब अयोध्यावासी अवधपुरीवासीहरू सब प्रसन्न छन्। त्यति बेला एक कैकेयीकी दासी छन् मन्थरा, उनले थाहा पाउँछिन् र गएर कैकेयीलाई भन्छिन्, तिमीले महाराज दशरथलाई एकपटक युद्धमा बचाएकी थियौ। त्यति बेला महाराज दशरथले दुईवटा वरदान दिन्छु भन्नुभएको थियो। तिमीले मागेकी छैनौ, अब माग्ने बेला आयो। अब कैकेयी भन्छिन्, सबैभन्दा प्रेम कैकेयीले गर्थिन् भगवान रामलाई। पुरा कैकेयी मातासँग वचन लिनुभएको थियो कि भगवान रामले। कैकेयी मातालाई यस्तो श्राप दिएका छन् नि कि जीवनमा उहाँको नाम दोस्रो स्त्रीको कहिल्यै हुनेवाला छैन। कहिले कैकेयी नाम सुन्नु भएको छ कसैको? छ कसैको आजसम्म? ल भन्नु त। जीवनमा तिम्रो नाम अर्को स्त्रीले कहिले राख्नेवाला छैन। त्यति धेरै तिमीले निन्दा खप्नुपर्छ। तयार छौ भन्दा तयार छु भन्नुभएको थियो। रामलाई दिनुभएको थियो वचन। त्यो किन? प्रेम। यति धेरै प्रेम गर्नुहुन्थ्यो नि भगवान रामलाई। अनि त्यो वचन पनि भगवानले कैकेयी मातासँगै माग्नु। कैकेयी माता दुई वरदान माग्नु पर्नेछ। के माग्नुभयो त दुई वरदान भन्दा, पहिलो महाराज दशरथलाई भन्नुहुन्छ, पहिलो त मेरो पुत्र भरतलाई राज्याभिषेक हुनुपर्छ, दोस्रो रामलाई वनवास हुनुपर्छ। 14-14 वर्ष वनवास। महाराज दशरथ मूर्छित हुनुभयो। भोलिपल्ट राज्याभिषेकको दिन श्री रामचन्द्र प्रभु सीता माता र लक्ष्मणको साथमा वन प्रस्थान गर्नुभयो। यता राम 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 भन्दा भन्दै दशरथ महाराजीले पनि प्राण त्याग गर्नुभयो। मामा घर गएका भरत शत्रुघ्नलाई बोलाएर ल्याइयो। भरतजीले अन्तिम संस्कार गर्नुभयो। हेर्नुहोस्, चार चार पुत्र थिए, तर मर्ने बेलामा, प्राण जाने बेलामा एकजना पनि साथ थिएन। हाम्रो अन्तिम समय कस्तो हुन्छ हामी कसैलाई पनि थाहा छैन। कस्तो होला त्यो अन्तिम समय, को साथ होला? चार चार पुत्र भए पनि अन्तिममा चक्रवर्ती सम्राट महाराज अन्तिम समयमा आँखामा अन्धोपन आयो, आँखै नदेख्ने हुनुभयो। अनि पुत्र वियोगमा प्राण त्याग गर्नु पर्यो, राम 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 गर्दा गर्दै। यसरी अघि भरतजी आउनुहुन्छ, अन्तिम संस्कार गर्नुभयो।
दाजुलाई फिर्ता ल्याउँछु भनेर चित्रकूट जानुभयो। भगवान रामले खराउ दिएर पठाइदिनु भयो। त्यही खराउलाई सिंहासनमा राखेर राज्य गर्नुहुन्छ। समय बित्दै गयो। 14 वर्ष पूर्ण हुन लाग्दा सीता माताको हरण हुन्छ, रावणले हरण गरेर लान्छन्। भगवान सबरीलाई दर्शन गर्दै दर्शन दिँदै हनुमानजीसँग मित्रता हुन्छ, सुग्रीवसँग मित्रता हुन्छ। बानर सेनाको साथमा रावणको वध गर्दै फेरि सीता मातालाई लिएर आउनुहुन्छ र आफ्नो कार्य पूर्ण भए पश्चात सम्पूर्ण अवधपुरीलाई लिएर साकेत धाम प्रस्थान गर्नुहुन्छ। बोल्नु सीताराम भगवानको
जय जय हो।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
श्री सीताराम भगवानको आजको आनन्दको।
जय हो, जय हो।
भगवानको राम कथा यहाँ अत्यन्तै छोटो छ। रामकथा त रामकथा नै सुन्नुपर्छ अनि बडो आनन्द आउँछ। हजुरहरूले आफ्नो आफ्नो मोबाइलमा हेर्नुहुन्छ नि हैन? कथा हेर्नु भएको छ कि छैन मेरो? कतिजनाले हेर्नुहुन्छ? एकचोटि हात उठाउनु त। सबैले हेर्नुहुन्छ। एकचोटि राधे राधे भनिदिनु त। हो, त्यही मोबाइलमा जहाँ त्यो युट्युब छ नि, त्यसको तल तल जानु, त्यहाँ रामकथा पनि छ। त्यो रामकथाको रस अर्कै छ। कृष्ण कथा हेर्नुहोस्, भगवान राम अयोध्यामा जन्मिनु भएको थियो नि। अयोध्याको बाँदर जुन छ नि, अयोध्याको बाँदर एकदम सिधा छ, फल दिनु त्यही खुसी भइहाल्छ। अब वृन्दावनको बाँदर एकदम बदमास। हेर्नुहोस्, जसको सेवा गर्यो हामीलाई पनि त्यस्तै त्यस्तै अलिअलि स्वभाव आउँछ अरे क्या, सङ्गतले प्रभाव पार्छ नि। किन? अब भगवान कृष्ण हुनुहुन्थ्यो नि नटखटे, हो कि होइन? अब वृन्दावनको बाँदर कस्तो छ थाहा छ? चस्मा लगाएको देख्नै हुँदैन, टोपी लगाएको देख्नै हुँदैन, अझ पर्सलाई राम्रोसँग च्याप्नु भएको छ भने अघि खोसेर लगिसक्छ। गर्ने केही होइन, एउटा फ्रुटी दिनुभयो भने, एउटा खानेकुरा दिनु, फेरि फिर्ता दिइहाल्छ। तर नटखट त्यस्तै छ, कृष्ण प्रभु जस्तै। भगवान कृष्ण कस्तो हुनुहुन्थ्यो? अब जस्तो गुरुको सङ्गत शिष्य त्यस्तै हुन्छ नि। आज भगवान श्री कृष्णको चरित्र आउँदैछ, हेर्नुहोस्। भगवान रामको चरित्र आदर्श चरित्र, अनि कृष्णको चरित्र त विचित्रै विचित्र, बुझेरै सकिँदैन। कहिले भगवान राजनीति गर्न पुग्नुहुन्छ, कहिले युद्ध मैदानमा योद्धा भएर, कहिले माखन चोर्न पुग्नुहुन्छ, कहिले गोपी वियोगमा रुनु पनि हुन्छ। अनौठो अनौठो चरित्र छ। त यहाँ अब कृष्ण चरित्र प्रारम्भ गर्नुहुन्छ सुखदेवजी। भन्दै हुनुहुन्छ, उग्रसेनका पुत्र कंसले यो धराधाममा अत्याचार, दुराचार, भ्रष्टाचार, पापाचार गरेर हैरान पारेछ। दिक्क भएपछि पृथ्वी रूपी गाई ब्रह्माजीलाई गएर भन्नुहुँदो रहेछ, गिरीसर सिन्धु भार नहीं मोही, जस मोहि करव एक परद्रोही। ठुला ठुला पहाड पर्वत नदी ती सबलाई उठाउन मलाई भारी लाग्दैन, तर एउटा परद्रोही जन्म्यो भने उठाउनै सक्दिनँ भन्नुहुन्छ। पापी व्यक्ति जन्म्यो भने चाहिँ गाह्रो हुन्छ अरे पृथ्वीलाई। तब भन्दै हुनुहुन्छ, म थाम्नै सकिनँ, के गर्ने? आकाशवाणी भयो, भगवानले भन्नुभयो म ब्रजधाममा आउँदैछु, चिन्ता नगर, सब देवी देवताहरू गएर ग्वाल बाल गोपी गोप भएर बस्नु वृन्दावनमा। जसलाई जे बन्ने इच्छा छ त्यही बन, कोही गाई बन, कोही बाँदर बन, कोही मयूर बन, कोही वृक्ष बन, कोही लतापता बन, जे बन्छौ बन, म आउँदैछु वृन्दावनमा, ल जाऊ भनेर पठाइदिनु भयो। यता कंस महाराजले सोच्नुभएछ, सधैँ सधैँ मलाई गाउँका मान्छेले नराम्रै मात्रै भन्छन्, आज त म देखाउन भए पनि मेरी बहिनी देवकीको विवाह गरिदिन पर्यो। कोसँग बिहे गर्ने भनेर हेर्दा त वसुदेव साथी मित्र। वसुदेव जसले जीवनमा कहिले झुट बोलेन, बडो सिधा सरल, यस्तो मित्रलाई देखेर मेरी बहिनी यिनीलाई दिन्छु भनेर बिहेको तयारी गरेर आज बहिनी र ज्वाइँलाई आफैले पुर्याउन जान्छु, सबै समाजलाई देखाउनु पर्यो म कस्तो दाजु कस्तो राजा हुँ भनेर समाजलाई देखाउन आज स्वयं कंस महाराज स्वयं आफ्नी बहिनी देवकी र वसुदेवलाई लिएर पुर्याउन जाँदैछन् है मथुराबाट। हामी अब यो छटाको दर्शन गर्छौँ जो विवाहमा सबै समाजका मान्छेहरू आएको मौका पारेर आज बहिनी ज्वाइँलाई पुर्याउन भनेर जाँदैछन्। यो छटालाई अब हामी दर्शन गरौँ। जय हो।
महाराज कंसको बहिनीको विवाह हुँदैछ। चारजना डोले तयार होला। खोइ त डोले?
सबैजना बस्नु होला है, कोही नउठ्नु होला, कृपया सबै बस्नु होला माताजीहरू।
ए बस, सबै बस, सबै बस्ने बस्ने। स्याबास। बस भन्ने पनि बस्नु पर्यो नि, बाटोमा यता गर्ने होइन। ज्वाइँ साहब आउनुहोस्। अल्झिनु होला ज्वाइँ साहब, ढङ्गको छैन बाटो, अल्झिनु होला फेरि। ल एकछिन यहाँ राख, एकछिन यहाँ बस, यहाँ राख्ने, यहाँ अलि मिलाएर राख्ने होइन त ज्वाइँ साहब।
हो नि जेठान साहब,
हजुर मेरो परम मित्र हुनुहुन्छ, असाध्यै मेरो मनको मान्छे।
अवश्य पनि। आजबाट हजुरको र मेरो सम्बन्ध नै परिवर्तन भयो।
सम्बन्ध परिवर्तन भए पनि बेहोरा परिवर्तन नहोस् नि ज्वाइँ साहब।
अब अवश्य पनि यसमा हजुरले कुनै सन्देह नै लिनु पर्दैन महाराज।
ज्वाइँ साहब, यो सारा राज्यमा हजुर जस्तो उपयुक्त मैले कोही देखिनँ। मेरो बहिनीको लागि जोडी मिल्ने पनि हजुर, त्यही भएर मैले हजुरलाई विवाह गरेँ र विवाह पश्चात अन्माएर पनि यहाँसम्म ल्याइ पुर्याइसकेँ।
अवश्य पनि महाराज।
अब धेरै ढिलो नगरिकन हजुर कहाँ पुग्नुपर्छ, रात पनि पर्छ, फेरि बाटो लामो छ। ल अब जाउँ, आराम पनि गरियो। ए टोले हो बोका, ल एकछिन बोका, खै अर्को एकजना पनि बोक्न पाए हुन्थ्यो। ए ल ल जाऊ हिँड्नुहोस्। जेठान साहब के ज्वाइँ साहब अघि अघि ल, आज के भइरहेछ मलाई खालि जेठान साहब मात्रै भन्छ त। ल ल ल ज्वाइँ साहब, ल ल ल यता यता कता गएको? ल जाउँ जाउँ जाउँ।
महाराज अलि बिस्तारै आउनु होला, हाम्रो राज्यतर्फ जाने बाटो अलि साँघुरो छ।
फेरि कता? ए
ए दुष्ट कंस, तैँले जसलाई बोकेर जाँदैछस्
ए राख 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 राख, यहाँ राख।
उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, मृत्यु हुनेछ, मृत्यु हुनेछ।
ए राख्ने, राख भनिरहेको छु। यो के सुन्दैछु म? ए कसले बोल्यो? कसले भनिरहेको छ यो?
महाराज, महाराज, यो त
यो कसको वाणी हो?
महाराज
यो कसको वाणी हो यो?
यस्तो अट्टहास गरेर बोल्ने त यहाँ कोही पनि छैन महाराज।
त्यही भनिरहेको छु मैले। महाराज कंसको राज्यमा यति ठुलो आवाजले बोल्ने को हो? को हो? कसले बोलिरहेको छ यति ठुलो आवाजले?
यो आकाशवाणी हो।
वासुदेव, के रे? आकाशवाणी। हे वासुदेव,
आज्ञा होस् महाराज।
आकाशवाणी, यदि यो आकाशवाणी नै हो भने कदापि मिथ्या हुने छैन। यो आकाशवाणी हो भने यो सत्य साबित हुन्छ वासुदेव।
होइन महाराज, यो कसैले छलकपट गरेको पनि त हुन सक्छ महाराज।
छल कपट होइन वासुदेव, यो पक्कै पनि आकाशवाणी हो र यो आकाशवाणी सत्य नै हुनेछ। ए जाओ तिमीहरू जाओ। ए उठ उठ, तँलाई मैले यो बोकेर लैजा, सक्दैनस् कि?
महाराज, के गर्दै हुनुहुन्छ हजुर? भर्खरै हजुरले,
जाओ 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 तिमीहरू जाओ, बस्नु पर्दैन, जाओ।
हे महाराज, हजुरले भर्खरै हजुरकी बहिनी मलाई कन्यादान दिएर गरेर अर्पण गर्नुभएको छ।
हो, मैले भर्खरै कन्यादान दिएँ, त्यही त गलत कार्य गरेछु मैले। यसलाई कन्यादान दिनु होइन, यसलाई मृत्युदान दिनुपर्ने रहेछ मैले।
कस्तो कुरा गर्दै हुनुहुन्छ महाराज?
हो, भर्खरै मैले कन्यादान त दिएँ वासुदेव,
हे महाराज,
तर सुन्यौ नि तिमीले माथि आकाशवाणीबाट के भएको छ भन्ने कुरा। आकाशवाणीले भन्दैछ यसको आठौँ गर्भ मेरो काल जन्मिन्छ भनेर।
अरे महाराज, यो मर्ते मण्डलमा जन्मिएपछि मनुष्यले एक दिन मर्नु त अवश्य नै पर्दछ।
मनुष्यले मर्नुपर्छ, तर महाराज कंसले कहिल्यै मर्नु पर्दैन। र यसको कोखबाट काल जन्मिन्छ भने म यसैलाई मार्छु।
कस्तो कुरा गर्दै हुनुहुन्छ महाराज?
यसलाई मारेपछि
हजुरले भर्खरै कन्यादान गरेर विवाह गरेर मलाई दान दिइसक्नु भयो कि बहिनीलाई?
यो मलाई पनि थाहा छ वासुदेव, मैले कन्यादानै गरेर विवाह गरेको भन्ने कुरा हो, मलाई सम्झाइराख्नु पर्दैन।
महाराज,
तर यसको कोखबाट मेरो काल जन्मिन्छ भने म यसलाई पूजा गरेर राखौँ।
महाराज, केही क्षण अगाडिसम्म उनी हजुरको बहिनी थिइन् होला, तर अहिले हजुरले कन्यादान गरेर मेरो हातमा दिइसकेपछि उनी मेरी अर्धाङ्गिनी भइन्। तसर्थ उनको रक्षा गर्नु मेरो कर्तव्य हुन आउँछ महाराज।
ए वासुदेव,
मलाई हजुरको प्रतिकार गर्नको लागि विवश नबनाउनुहोस् महाराज।
भनेपछि ए वासुदेव, अघिसम्म त पनि मेरो मित्र थिइस्, अब शत्रु हुँदैछस्। यदि यसलाई मेरो हातबाट मर्न दिँदैनस् भने तिमीहरू दुवैजनालाई म यही मारिदिन्छु।
महाराज, बिन्ती छ महाराज, छोडिदिनुहोस्। आज विवाहको दिन हो, विवाहको दिनमा आफ्नो बहिनीको हत्या गर्ने यस्तो कुकृत्य नगर्नुहोस् महाराज।
मेरो काल जन्मन्छ भने म आफ्नो बहिनीलाई मात्र होइन, यो सारा संसारमा जति पनि मनुष्य छन् तिनीहरूलाई पनि मार्न सक्छु। हे वासुदेव, मैले भनेको मान। देवकी मलाई सुम्पिउ र तिमी आफ्नो घरतर्फ लाग, नत्र
होइन महाराज, यस्तो अधर्मको कार्य नगर्नुहोस् महाराज। सारा संसारले के भन्छ?
संसारले जेसुकै भनोस्,
कंसले आफ्नो प्राणको रक्षाको निम्ति आफ्नो नवविवाहिता बहिनीको हत्या गर्यो भनेर।
संसारले जेसुकै भनोस्, मलाई केही मतलब छैन वासुदेव। मलाई मतलब भनेको मेरो कालको हो।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ए घुमाई घुमाई कंसले तरबार घुमायो, ए तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए वासुदेव, तेरो काल अवश्य छ। कति छेक्छस् मलाई?
ए वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी, भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी।
ए कति छेक्छस्
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई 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 तरबार घुमायो।
महाराज, बिन्ती छ महाराज।
वासुदेव? मेरो मित्र भएर आज मेरै विरुद्धमा लाग्यो होइन त तिमी?
मैले कुनै पनि विरुद्धमा लाग्ने कार्य गरेको छैन महाराज। मैले आफ्नो कर्तव्य पुरा गरिरहेको छु महाराज।
त्यसो हो भने जान्दा जान्दै
उनको रक्षा गर्नु मेरो कर्तव्य हो महाराज।
कर्तव्य। ए वासुदेव, तिमी तिम्रो कर्तव्य पुरा गर, म मेरो कर्तव्य पुरा गर्छु। यही तरवारले हानेर यसलाई मार्दिन्छु म।
महाराज, यस्तो अधर्म नगर्नुहोस् महाराज। हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु महाराज। हजुरलाई हजुरको बहिनी देवकीसँग डर हो कि उनको गर्भबाट जन्मिने बालकहरूसँग डर हो?
मलाई डर भनेको यसको कोखबाट जन्मिने बच्चासँग हो, यसको त मलाई केही डर छैन।
महाराज, यदि हजुरलाई देवकीको कोखबाट जन्मिने बच्चाहरूसँग डर छ भने म हजुर समक्ष एउटा अनुरोध गर्न चाहन्छु महाराज।
ए भन, के अनुरोध गर्न चाहन्छस् भन्।
महाराज, हजुरलाई थाहा नै छ वसुदेवले जीवनमा कहिले पनि झुटो बोल्दैन भन्ने कुरा। यदि हजुरलाई मेरो विश्वास लाग्छ भने हजुरले हजुरकी बहिनी र मलाई छोडिदिनुहोस्, जसको बदलामा हजुरलाई देवकीको कोखबाट जन्मेका हरेक बालकहरू हजुरको चरणमा ल्याएर अर्पण गर्नेछु महाराज।
हे के भनेस्? के यो सत्य हो?
अवश्य पनि महाराज।
म माथि घात त हुँदैन नि?
महाराज, हजुरलाई आफ्नो मित्रको बोलीमा भरोसा विश्वास छ भने
विश्वास त थियो जति बेलासम्म यसको कोखबाट काल जन्मिने डर थिएन। अब विश्वास सबै गुमेको छ वासुदेव, सबै।
मेरो विश्वास गर्नुहोस् महाराज। हजुरलाई जति पनि बालक जन्मिनेछन् सम्पूर्ण बालकहरू हजुरलाई उपलब्ध गराउनेछु, हजुरको चरणमा ल्याएर राखिदिनेछु महाराज।
ठिक छ, यसको कोखबाट जति पनि बच्चाहरू जन्मिन्छन् सबै मलाई बुझाउँछौ भने
अवश्य पनि महाराज।
म मार्न चाहिँ मार्दिन, तिमीहरूलाई मार्दिन, प्राणदान दिन्छु। तर यसका कोखबाट जन्मेका बच्चा मलाई बुझाएनौ भने नि तिमीहरू दुवैजनालाई यो संसारबाट विदा गरिदिन्छु।
महाराज, वसुदेवले एकपल्ट बोलेपछि बोले बोले महाराज, आफ्नो वचन कहिले पनि परिवर्तन गर्ने छैन महाराज।
ठिक छ, त्यसो हो भने तिमीहरूलाई म छोडिदिन्छु, तर वासुदेव मेरो नजरमा नजरबन्द रहनेछौ तिमीहरू। तिमीहरू नजरबन्दमा रहनेछौ, मेरो अनुमति बिना कतै जान पनि पाउने छैनौ। हिँड।
अवश्य महाराज।
मेरो नजरबन्दमा काल कोठरीमा आ ए कुलङ्गारी आइज। तेरै कारणले आज मेरो मित्रलाई काल कोठरीमा राख्नु परेको छ। महाराज कंसको काल। तिमीहरूलाई नजरबन्दमा राख्छु। महाराज कंसको काल जन्माउने महाराज कंसको।
यसरी महाराज कंसले देवकी र वसुदेवलाई लगेर कारागारमा बन्द गरेर राख्छन्। मथुरामा पहिलो सन्तान जन्मिन्छ, पहिलो सन्तान कंसले पत्थरमा बजारेर मार्छन्, दोस्रो मार्छन्, तेस्रो मार्छन्, चौथो, पाँचौँ, छैठौँ, 6 सन्तान मारेपछि सातौँ सन्तान बलरामजी महाराज आउनुहुन्छ। बलरामजी महाराजलाई त्यो गर्भबाट सारेर रोहिणीको गर्भमा पुर्याउनुहुन्छ। सातौँ गर्भ नष्ट भयो भन्ने हल्ला चल्छ। कंस पनि खुसी हुन्छ। अब आठौँ सन्तान भगवान आउन लाग्नु भएको छ है, एकैछिनमा आइपुग्नुहुन्छ भगवान। तयारी हुँदै हुनुहुन्छ कि भगवान आउनलाई यो धरतीमा। अब हामी उहाँलाई स्वागत गर्दैछौँ।
स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण।
हो स्वागतम
सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं शरणागतं सुस्वागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण
शरणा
शरणागतं कृष्ण।
शरणा
शरणागतं कृष्ण।
शरणा
शरणागतं कृष्ण।
कृष्णचन्द्र भगवानको।
जय हो,
आज यसरी सबै देवी देवताले आएर स्तुति गर्न लाग्नुभयो। भगवान सत्य हुनुहुन्छ। भगवान गर्भबाट जन्म लिएर आउनुभयो होइन नि, पहिले चतुर्बाहु रूपमा आउनुभयो, दर्शन दिनुभयो देवकी र वसुदेवलाई। अब भगवान भन्नुहुन्छ म अब एकछिनमा बच्चा बन्दैछु है, म बालक रूपमा प्रकट हुँदैछु। म बच्चा बनिसकेपछि, बालक भएपछि तिमीले मलाई डालीमा लिएर यमुना पारी नन्द गाउँमा नन्द बाबाको घरमा छोडेर आउनु, गोकुल पुर्याउनु। अनि त्यहाँ एउटी सानी बच्चा बालिका जन्मेकी छन्, त्यो सानी बालिकालाई लिएर आउनु। यो म जन्मिएपछि अर्थात् म बालक रूपमा प्रकट भएपछि यी द्वारपालेहरू सबै निदाउँछन्, यी द्वारहरू आफै खुल्छन्, तब तिमीले लिएर जानु भन्नुभयो। रात्रिको ठिक 12 बजे, हेर्नुहोस्, मध्यरातको 12 बजे घनघोर वर्षा भयो, कालो कालो बादल मडारियो, रोहिणी नक्षत्र छ, ग्रहहरू सब तयार भएका छन्। भगवान यो धराधाममा आउन लाग्नुहुन्छ, वसुदेव र देवकीलाई दर्शन दिनुहुन्छ र भगवान आज पूर्ण पुरुषोत्तम भगवान श्री कृष्ण यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवान की बाल मुकुन्द भगवान की, कृष्ण कन्हैया लाल की।
जय हो, जय हो, जय हो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। नंद भवन में नौमत बाजे, नंद भवन में नौमत बाजे, आनंद मंगल छायो जियायो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो जी आयो, गोविंद गोकुल आयो। बोले बाल कृष्ण भगवान को। इत गोकुल उत मथुरा नगरी, इत गोकुल उत मथुरा नगरी, बीच में बहती है यमुना गहरी, बीच में बहती है यमुना गहरी। मथुरा में सुख गोकुल में सुख, गोकुल में सुख मथुरा में सुख, कंस को मुख कुमलायो जियायो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद कन्हैया लाल की। ब्रज में आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। ब्रज में आनंद भयो जय हो नंद लाल की। ब्रज में आनंद भयो जय कन्हैया लाल की। हाथी घोड़ा पाल की जय कन्हैया लाल की। हाथी घोड़ा पाल की जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। बोले बालकृष्ण भगवान को। कोटि ब्रह्मांड के अधिपति लाल की, कोटि ब्रह्मांड के अधिपति लाल की। जय हो नंद लाल की, जय यशोदा लाल की। जय हो नंद लाल की, जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। बोले बालकृष्ण भगवान को। पूनम के चंदा जैसे शोभा है बाल की, पूनम के चंदा जैसे शोभा है बाल की। जय कन्हैया लाल की, जय हो पशुपाल की। जय कन्हैया लाल की, जय हो पशुपाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। अरे नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद के आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद के आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। बोले बालकृष्ण भगवान को।